Hello everyone, what's up? I think you are doing good and great. तपाईँहरू ठिकै हुनुहुन्छ होला है। And today I'm going to Darjeeling. I don't know, after 2-3 महिना। अनि मेरो गाडीमा म गइरहेको छु दार्जिलिङ। मैले रफ बाटो योपालि नखिचेको है, अब अलिक राम्रो बाटो आएर चाहिँ गर्नु पऱ्यो भिडियो भनेर चाहिँ यहाँ राम्रो जग्गादेखि चाहिँ भिडियो गरेको है। कति नराम्रो बाटो देखाउनु हाम्रो गाउँको, हाम्रो गाउँमा अलिक राम्रो बाटो पनि छ भनेर चाहिँ यो देखाएको तपाईँहरूलाई है। सो म अहिले अप्पर लामाहट्टा आइपुगिसकेँ। यो एरियालाई के भन्छ, 14 नम्बरहरू भन्छ होला सायद। लामाहट्टा चाहिँ लामाहट्टा नै हो है। सो केही कामहरू छ मेरो दार्जिलिङ बजारमा, सो त्यसको लागि चाहिँ दार्जिलिङ गइरहेको छु है। पानी परेको परेको थियो, अहिले जस्ट रह्यो है। अलिक सानो चाहिँ छ बाटो, सो अब साइड दिनुको लागि चाहिँ पुरै स्लो गर्नुपर्छ गाडी। ओभर मजा आइरहेको छ धेरै दिन बाद गाडी कुदाउनु पाएर। लकडाउनले त लाइफलाई नै चेन्ज गरिदियो। लकडाउनले होइन, अब कोभिड-19ले है। एभ्री डे निस्किने मान्छे, एभ्री डे काहीँ न काहीँ ट्राभल गरिरहने मान्छे आजकल त बेला बेलामा निक्लिनुपर्छ हौ। आमामामा, के भयो यार कोरोना भाइरसले गर्दा। हेरौँ दार्जिलिङ कतिको भिड छ। आज बिहिबार पारेर गएको, थर्सडे बन्द हुन्छ है, त्यसो भिड नहोस् भनेर नै थर्सडे गएको। खै मान्छेले मिडियाले डर देखाएको हो कि के हो, दार्जिलिङमा पनि भाइरस पुरै फैलियो भन्दैछ। सो मान्छे कम्ती छ भनेर चाहिँ गएको आज दार्जिलिङ। Let's see, फटाफट काम गरेर फर्किहाल्ने हो। ड्यास क्यामेरा त छैन मेरो, यो फोन A7 फोनलाई चाहिँ ड्यास क्यामेरा बनाइरहेको छु। सो हेरौँ कतिको आउँदो रहेछ भिडियो। साह्रै राम्रो त आउँदैन होला, हल्लिँदैछ मेरो ड्यास क्याम। आहा, धुम्म पो रहेछ त। मजा आउँदो रहेछ हौ बाइकमा भन्दा त गाडीमा सजिलो प्रकारले भ्लग गर्नु त, भ्लग बनाउनु। सो तपाईँहरूको पनि लाइफ त टोटली चेन्ज भयो होला है। स्टुडेन्टहरू स्कुल जानु पाउँदैन, कलेज जानेहरू कलेज जानु पाएको छैन है। आफ्नो आफ्नो लाइफस्टाइल थियो, भाइरसले गर्दा टोटल्ली चेन्ज गरिदियो यार सबै मान्छेलाई। तर अब के भन्ने, एउटा नयाँ कुरो एक्सपिरियन्स गर्ने मौका चाहिँ पायो। मैले चाहिँ ओभरै दामी कुरोहरू एक्सपिरियन्स गर्ने मौका पाएँ, किनकि अब लाइफ ओभरै बिजी भइरहेको थियो है, घरमा त बसेकै थिइनँ। योपालि फर्स्ट टाइम होला, आमामा 3 महिना चाहिँ म घरमा बसेँ, फर्स्ट टाइम रेकर्ड हो, 3 महिना चाहिँ घरमै बसेँ। यहाँ चाहिँ अलिक राम्रो छ हाम्रो बाटो, रिपेयर भएको थियो लास्ट टाइम, अलिक राम्रो रिपेयर गरेछ, ड्यामेज भएको छैन त्यस्तो बाटोहरू। अन्त स्टन्ट सिकेकोलाई चाहिँ हत्तु भइसकेँ म, आमामामा डेली लडाइँ हुन्छ हो। स्क्र्याचेसहरू त ओभरै बेसी बढिसक्यो। अस्ति झन् डरलाग्दो लडिरहेको छु, बाइक पनि भत्किरहेको छ, मान्छेहरूलाई पनि अलिकति यहाँ हात दुखिरहेको छ, लागिरहेको छ। कता
छमेल जाउँ न हौ।
गाडी साडी लिएर आउनु यहाँ के साह्रो
हेर न, कसैको गाडीमा सेनिटाइजर लाग्छ छैन? यहाँ लाग्छ?
लाग्छ।
ए लाग्छ, लाग्छ, झर्नुपर्छ। गाडी ल्याउँ भनेको कि पानीमा कहिले मालिकहरू निस्किदिएन हो।
स्कुटर लिएर आउँछ नि मामा अन्त।
आहा, मैले तिमीले स्ट्यान्ड गरेको कि टायर त पङ्चर पो हुँदो रहेछ। झन्डै दिनु नि गएँ हो, तिनपल्टमा सिकेको त खतम भयो नि।
मामाले मिल्छ गफ फेरि है।
हो, कस्तो तिमीले मैले हल्का गर्छ हो, तिन खेपमा त टायर पङ्चर भयो नि। हामी यतै ल।
हुन्छ। सो गाइज, हामी छमेल बजार काट्यौँ। मामाहरूलाई भेटेको थिएँ है, मामाहरूसँग हल्का गफ लगाउँदै आइदिएको, मजा आयो। सो गाइज, अब त के जङ्गलै जङ्गल छ, तपाईँहरूलाई के देखाउनु जङ्गल। अहिले म जोरबङ्गला पुगेर अन गर्छु ल क्यामेरा। सो गाइज, हामी जोरबङ्गला पुग्यौँ। This is Jorebunglow. यहाँबाट हामी लेफ्ट रनिङ काट्यौँ भने चाहिँ हामी सिलगढी जान सक्छौँ, अनि हामी राइट काट्नेछौँ, हामी चाहिँ गएको दार्जिलिङ बजार। सो यहाँबाट हामी स्ट्रेट गयो भने चाहिँ हामी मिरिक रिम्बिकहरू जान सक्छौँ। यहाँबाट हामी हल्का राइट काटेर चाहिँ हामी दार्जिलिङ जान्छौँ। So this is Ghum station, घुमको railway station. यहाँनिर मुभीहरूको सुटिङ भएको छ, शाहरुख खानको मुभी पनि सुटिङ भएको थियो। सो हामी आइपुग्यौँ बतासे। यो मुनि चाहिँ मेरो साथीको घर छ, मेरो डायमन्ड मिस्टर नितेश साम्पाङ राईको घर हो। यो चाहिँ हो तपाईँको बतासे लुप, बन्द रहेछ लुप। यो राइट साइडपट्टिको चाहिँ तपाईँको बतासे लुप हो। तपाईँहरूले देख्न सक्दैन, म चाहिँ देख्दैछु। सान्डा बान्डा धाबा। र यो चाहिँ हो हाम्रो फेमस बाइकर सप सपनको ग्यारेज। यो चाहिँ तपाईँको डाली गुम्बा, डाली गुम्बा। So this is Kagjhora. अनि हामी स्कुल पढ्दा, कलेज पढ्दा हामी यहाँ मुनि बस्थ्यौँ। धेरै यादहरू छ यो एरियामा। उयो दोकानमा हामीले ससेज खान्थ्यौँ, यहाँतिर सौदाहरू गर्थ्यौँ। यहाँनिर योभन्दा अझै दामी जग्गा आइपुग्नु आँट्यो। त्यहाँ चाहिँ हामीले ओभर झन् मजा गरेको जग्गा, थुप्रो साथीहरू भाइहरूलाई भेटेको जग्गा र हाम्रो फेमस ढुकुटी। यहाँ ढुकुटी भन्ने थियो पहिला दोकान है, अनि हामी यहाँ बस्थेँ। अहिले तपाईँको यहाँ हुन्डाईको सोरुम छ यहाँ मुनि चाहिँ, अनि हामी चाहिँ माथि थर्ड फ्लोरमा हामी बस्थ्यौँ। आमामा, यहाँ जति मजा चाहिँ कहीँ गरेन यार। कलेज थर्ड इयर होला, थर्ड इयरमा चाहिँ हामी यहाँ बसेको। म चाहिँ याद छ, मभन्दा पनि खै केटाहरू बस्थ्यो, म त आइपुग्थेँ हो। साह्रो मजा गर्थेन यार, ढुकुटीमा छु भन्यो भने त फेरि केटाहरू मस्ती गर्थ्यो नि। को को थियो आमा हामी। So this is railway station, Darjeeling railway station.
दार्जिलिङ त निकै जाडो रहेछ त अझ पनि, आमा जाडो जाडो भयो त हौ। This is one way, यहाँबाट ओह्रालो जानुपर्छ, वान वे हो। थुप्रो नयाँ गाडीहरू चाहिँ आउँदाखेरि चाहिँ सिधै स्ट्रेट आइरहेको हुन्छ, नयाँ ठाउँबाट आएको मान्छेहरूलाई चाहिँ याद हुँदैन। So this one way. So यहाँबाट चाहिँ हामी राइट टर्निङ गर्नेछौँ अनि जज बजारमा हामी गाडी पार्क गर्नेछौँ। यहाँबाट अलिकति पर चाहिँ तपाईँको बाटा छ, फेमस बाटा। सो गाइज, बजारबाट फर्केको अब मजा आयो, धेरै दिन बाद बजार आएर वरिपरि घुम्दै हल्का होइन। अब चाहिँ फर्केको, फर्किनुभन्दा पनि यहाँ अलिकति पार्ट सोध्नु छ बाइकको, then after SBI bank एकछिन जानु छ, त्यहाँबाट चाहिँ फर्किन्छु। दार्जिलिङ बजार चाहिँ नर्मलै भएछ है, किनभने आज थर्सडे हो। सो थर्सडे पनि निकै भिड रहेछ। सो अब दार्जिलिङ चाहिँ खोलिएको रहेछ, नर्मल रहेछ, तर मान्छेहरूले चाहिँ प्रायःले चाहिँ सेफ्टी चाहिँ युज गर्दो रहेछ। प्रायःको दोकानमै सेनिटाइजर रहेछ, मान्छेहरूले मास्कहरू लगाइरहेको रहेछ। सो दार्जिलिङको फेमस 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 मार्केट, यतापट्टि तपाईँको राइस एन्ड ड्रागन, यतापट्टि तपाईँको महाकाल मार्केट। राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ है तपाईँको फेमस क्लक टावर दार्जिलिङ। यहाँनिर पनि पिक्चरको सुटिङहरू भएको छ है। अफ हत्तु भयो यार। Now going back to home. अलिकति फ्रेस हावा खाइदिउँ है, यस फ्रेस हावा खाइदिउँ। बाइकलाई बाटो छोडिदिइहालौँ, बिचरा भिज्छ पानी झरीमा। माया लाग्छ म बाइकरहरूको है, किनभने आफू पनि बाइकर पऱ्यो। हिँडेकोले गरम भइदियो होइन, पार्किङ नभएर कहाँ माथि पार्क गरेर तल एसबिआई गएर फर्किँदा त हत्तु हुँदो रहेछ।